महजोडी नामले चर्चित रहेका मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको कमब्याक फिल्म शत्रु गते रिलिज भएको छ।
बिहाको डेट चाहिँ कहिलेलाई फिक्स गर्नु भने?
शत्रु गते।
17 गते?
शत्रु गते।
हरेक पल्ट चाहिँ आँखामा ल साँच्चीकै हो कि म यो सिचुएसनमा जस्तो मलाई साँच्चीकै यो पालि चाहिँ फिल भयो।
सो फिल्मले रिलिजको पहिलो दिन सुखद ओपनिङ गरेको छ। यसअघि सफल चलचित्र जात्रालाई निर्देशन गरेका निर्देशक प्रदीप भट्टराईले दर्शकहरूको प्रतिक्रियाबाट आफू उत्साहित रहेको बताएका छन्।
अरू बेला चाहिँ सबै मान्छे हाँसिरहेको थिए होइन, तर जब सुरज सन्ध्या आउनुहुन्छ तब त्यो बेला चाहिँ हुन्छ नि आँखामा आँसु मेरै आयो क्या। भनेपछि सायद सबै दर्शकलाई छोएको छ। प्रदीप भट्टराई दाइले चाहिँ सबैलाई मिलाएर एकदमै राम्रो फिल्म बनाउनु भएको छ, उहाँ सबभन्दा बधाई।
त्यस्तै अभिनेता पल शाह, अभिनेत्री आँचल शर्मा, प्रियंका कार्की, दीपकराज गिरी आदि कलाकारहरूले दर्शकहरूसँगै बसेर फिल्म हेरेका थिए। शनिबार सार्वजनिक बिदा भएका कारण बिहानदेखि नै सिंगल र मल्टिप्लेक्सहरू हाउसफुल हुने निर्माण पक्षले विश्वास गरेको छ। फिल्मको रूपै मोहनी शीर्षकको गीत र पिरतीको बरको गीतलाई दर्शकहरूले खुबै मन पराएका थिए।
मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई, औ बरको तिमीलाई।
फिल्मको ट्रेलरमा देखिएको कमेडी अनि विभिन्न चर्चित कलाकारहरूको उपस्थितिका कारणले पनि फिल्मको सुरुवातमा दर्शकहरूको भिड लागेको विश्वास गरिन्छ। अब यसपछिका दिनहरूमा माउथ पब्लिसिटीकै कारणले दर्शक बढ्ने वा घट्ने निर्धारित हुनेछ।
जे हुन्छ भगवान्ले दिइरहन्छ कि थपिरहन्छ, हात दिइरहन्छ। अनि
त्यस्तै फिल्मकी अभिनेत्री आँचल शर्माले अन्य फिल्महरूमा काम गरे पनि यो फिल्मबाट पहिलो पटक आफूले चियरअप पाएकोमा खुसी देखिन्थिन् भने पल शाह आफ्नो र अभिनेत्री आँचल शर्मा बीचको अन स्क्रिन केमिस्ट्री धेरै राम्रो भएको देखेर मक्ख देखिन्थे।
बाहिर निस्किँदा पनि अब साँच्चीकै बिहे हुनु पर्यो भन्ने खालको कमेन्ट्स दिइरहनु भएको छ। पलजी के सोच्नु भएको छ दर्शकहरूको कमेन्ट्स पछि?
हजुर होइन, अब भयो भने त राम्रो हो होइन।
त्यसलाई समर्थन गर्दै आँचलले भनिन्,
योपालि चाहिँ मलाई नि हाम्रो केमिस्ट्री एकदम मन पर्यो।
बेला बेलामा रोइराख्ने आँचल त भइन् भइन्, पल पनि फिल्म हेर्दा आफू रोएको बताउँदै थिए।
होइन, एकदमै खुसी लाग्छ। यो त अब खुसीको आँसु आँचलको पनि होइन, अब इमोसनल भइन्छ किनभने अब जस्तो फिल्म भनेकै त्यही हो, हामीले बाँध्ने हो, हामीलाई चाहिँ 2 घन्टामा सब हामी त्यही स्टोरीमा छौँ जस्तो लाग्छ होइन। फिल्म हेर्दा चाहिँ मेरो आँखामा आँसु आएको थियो होइन, सुटिङ गर्दा त झनै धेरै रोइयो अनि स्टोरी एकदमै राम्रो।
सामाजिक कथामा बनेको यस फिल्म विवाहमा बाधक बन्ने पात्रहरूको वरिपरि घुमेको छ। फिल्ममा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राजगिरी, प्रियंका कार्की, दिपाश्री निरौला, शिवहरि पौडेल, रमेश रञ्जन झा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ।
हुँदैन प्रेम गर्नेलाई कसैले नि रोक्नु हुँदैन, माया बैगुनी नारायण नभई नहुने,